नमस्कार विद्यार्थी भाइ बहिनीहरू, के तपाईलाई कक्षा 9 को विज्ञानको पहिलो पाठ वैज्ञानिक अध्ययन अलिक गाह्रो लागिरहेको छ? चिन्ता नलिनुस्, आजको यस भिडियोमा हामी यस एकाइको अभ्यासका सबै प्रश्नहरूको पूर्ण समाधान एकदमै सजिलो तरिकाले बुझ्नेछौँ। अब विज्ञान रट्नु पर्दैन, सी इक्जाम गुरु भएपछि अब सबैले बुझ्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको ज्ञानमूलक कक्षा। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, इकाइ 1 वैज्ञानिक अध्ययन, यस पाठको अभ्यास जुन किताबको पेज नम्बर 15 मा रहेका छ, सबै प्रश्नहरूको समाधान हामी प्रस्तुत गर्न गइरहेका छौँ। यो सम्पूर्ण नोट्स सी इक्जाम गुरु च्यानलले तयार पारेको हो। अब हामी प्रश्नतिर लागौँ। 2 को कमा छ, वैज्ञानिक अध्ययन कसरी गरिन्छ। यसलाई हामी यसरी लेखेका छौँ। वैज्ञानिक अध्ययन एक व्यवस्थित र क्रमबद्ध प्रक्रियाद्वारा गरिन्छ। यसका मुख्य चरणहरू निम्नानुसार छन्। विद्यार्थी भाइ बहिनीहरू, पहिला वैज्ञानिक अध्ययन भनेको के हो त्यो बुझौँ है। वैज्ञानिक अध्ययन भनेको कुनै पनि घटना वा समस्यालाई क्रमबद्ध तरिकाले परीक्षण गरेर बुझ्ने एउटा प्रक्रिया हो। यो एउटा सिँढीमा माथि उक्लने जस्तो व्यवस्थित प्रक्रिया बुझ्नुपर्छ। स्टेप बाई स्टेप अगाडि बढ्नुपर्छ। वात्तै सिँढीको माथिल्लो खुड्किलो हामी पार गर्न सक्दैनौँ, क्रमबद्ध तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। अब यसलाई चरणबद्ध रूपमा यसरी व्यक्त गरिएको छ। 1 नम्बरमा छ अवलोकन गर्ने। यो भनेको कुनै घटना वा समस्यालाई ध्यानपूर्वक हेर्नु हो। दोस्रोमा छ प्रश्न उठाउने। यो भनेको सम्बन्धित घटना किन भयो, कसरी भयो भन्ने जस्ता प्रश्नहरू गर्ने हो। तेस्रोमा परिकल्पना बनाउने। अब यो भनेको त्यस घटनासँग सम्बन्धित कारणहरू के के हुन सक्छ है, सम्भावित उत्तरहरूको अनुमान गर्ने हो। अब चौथोमा छ प्रयोग गर्ने। यो भनेको हाम्रो जुन परिकल्पना छ त्यसलाई परीक्षण गर्ने कार्य गरिन्छ यसमा, अथवा त्यसलाई पुष्टि गर्ने कार्य गरिन्छ। अर्कोमा छ तथ्याङ्क सङ्कलन र विश्लेषण गर्ने हो। प्रयोगबाट प्राप्त जुन नतिजाहरू हुन्छ त्यसलाई सङ्कलन गर्ने र त्यसको गहिरो अध्ययन र विश्लेषण गर्ने कार्य गरिन्छ। अर्कोमा छ निष्कर्ष निकाल्ने। अब हाम्रो परिकल्पना सही हो कि गलत हो भन्ने निर्णय यस चरणमा लिइन्छ। अर्कोमा छ जुन लास्ट चरण हो, प्रतिवेदन लेख्ने र सञ्चार गर्ने। यो भनेको निष्कर्ष जुन छ, निष्कर्ष जुन हामी प्राप्त गरेका हुन्छौँ त्यसलाई प्रतिवेदन वा लेखको माध्यमबाट प्रकाशित गरी वैज्ञानिक समुदायमा सञ्चार गर्नु पर्दछ। यसरी प्रयोग र परीक्षणको माध्यमबाट आवश्यक तथ्याङ्कहरू सङ्कलन गरी सत्य तथ्य पत्ता लगाउन वैज्ञानिक अध्ययन गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, वैज्ञानिक अध्ययन अनुमानमा होइन, प्रयोग र प्रमाणमा आधारित हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अब ख नम्बरको प्रश्नमा छ, विज्ञानका क्षेत्रहरूको सूची बनाउनुहोस्। विज्ञानलाई मुख्यतः 3 भाग र केही अन्तर्विषयक क्षेत्रहरूमा विभाजन गरिएको छ। यसका मुख्य क्षेत्रहरू भनेको भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान हो र अन्तर्विषयक क्षेत्रहरूमा भू तथा अन्तरिक्ष विज्ञान, कृषि विज्ञान, वातावरण विज्ञानहरू आउँछ। यही कुराहरू लेख्नुहोला। अब ग नम्बरको प्रश्नमा छ, विज्ञानका क्षेत्रहरूको अन्तर सम्बन्धलाई उदाहरण सहित व्याख्या गर्नुहोस्। मैले यसलाई यसरी लेखेको छु, विज्ञानका विभिन्न क्षेत्रहरू भौतिक, रसायन, जीव विज्ञान एक अर्कासँग घनिष्ठ रूपमा सम्बन्धित हुन्छन्। एउटा क्षेत्रको ज्ञान अर्को क्षेत्रको समस्या समाधान गर्न प्रयोग गरिन्छ। भौतिक विज्ञानले ऊर्जा, बल, ताप, प्रकाश आदिको अध्ययन गर्छ, जसको प्रयोग रसायन विज्ञानमा रासायनिक प्रक्रियाहरू बुझ्न गरिन्छ। रसायन विज्ञानले पदार्थको संरचना र परिवर्तनको अध्ययन गर्छ, जसले जीव विज्ञानमा हुने जैविक क्रियाहरू जस्तै पाचन, श्वास प्रश्वास बुझ्न र विभिन्न प्रकारका औषधि र खोपहरूको निर्माणमा सहयोग पुर्याउँछ। उदाहरणका लागि माइक्रोस्कोप, एक्सरे जस्ता उपकरणहरू भौतिक विज्ञानका नियममा आधारित रहेर निर्माण गरिन्छ। यी उपकरणहरूको प्रयोग रसायन विज्ञानमा अणु र परमाणु जस्ता सूक्ष्म कणहरूको संरचना बुझ्न र जीव विज्ञानमा कोष र तन्तुहरूको अध्ययन एवं रोग पहिचानका लागि गरिन्छ।
नम्बरको प्रश्नमा छ, वैज्ञानिक पद्धतिमा प्रयोगको कस्तो महत्व हुन्छ, उदाहरणसहित व्याख्या गर्नुहोस्। मैले यसरी लेखेको छु, वैज्ञानिक पद्धति प्रयोगात्मक क्रियाकलापमा आधारित हुन्छ। प्रयोग र परीक्षणबाट मात्र वास्तविक तथ्य पत्ता लाग्ने भएकोले यसलाई अनुसन्धानको निर्णायक चरण मानिन्छ। यसले कुनै पनि परिकल्पनालाई स्वीकार वा अस्वीकार गर्न ठोस प्रमाण उपलब्ध गराउँछ। उदाहरणको लागि यदि बिरुवाको वृद्धि विकासका लागि पानी आवश्यक हुन्छ भन्ने परिकल्पना बनाइयो भने दुईवटा समान बिरुवा लिइन्छ, तीमध्ये एउटालाई नियमित पानी दिइन्छ भने अर्कोलाई पानी दिइँदैन। केही दिनको अवलोकनपछि पानी पाएको बिरुवा राम्रोसँग वृद्धि भएको देखिन्छ भने पानी नपाएको बिरुवा सुकेको पाइन्छ। यस प्रयोगात्मक नतिजाबाट उक्त परिकल्पना सही भएको प्रमाणित हुन्छ। यसरी प्रयोगले वैज्ञानिक अध्ययनलाई केवल अनुमानमा सीमित नराखी ठोस प्रमाणमा आधारित र विश्वसनीय बनाउँछ। भनाइको अर्थ के हो भने प्रयोग वैज्ञानिक पद्धतिको सबैभन्दा महत्त्वपूर्ण चरण हो। यसले परिकल्पना सही वा गलत भएको प्रमाणित गर्छ, वास्तविक तथ्य पत्ता लगाउँछ, अनुमानलाई प्रमाणमा बदल्छ। अघि जुन हामी एउटा परिकल्पना गरेका थियौँ बिरुवाको वृद्धि विकासमा पानी आवश्यक हुन्छ भनेर, यदि त्यो प्रयोग नगरेको भए हामी ढुक्क हुने थिएनौँ, हामी सत्यलाई प्राप्त गर्न सक्ने थिएनौँ। प्रयोग नगरिकन यस्तो हुन्छ भनिदियो भने त्यो एउटा हल्का विश्वास हुन्छ वा त्यो विश्वास नहुन पनि सक्छ है। त्यसैले प्रयोगले अनुमानलाई हमेसा सत्य साबित गर्छ। प्रयोग बिनाको विज्ञान केवल एउटा कथा जस्तो मात्र हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब अङ्ग नम्बरको प्रश्नमा छ, विज्ञानको प्रयोगात्मक कार्य गर्दा अपनाउनु पर्ने सुरक्षाका उपायहरूको सूची बनाउनुहोस्। यसका सूचीहरू मैले 12वटा तयार गरेको छु, जुन यहाँ म प्रस्तुत गर्दैछु। प्रयोगशालामा काम गर्दा अनिवार्य रूपमा एप्रोन, पन्जा र सुरक्षा चस्माको प्रयोग गर्ने, शिक्षकको अनुमति र निर्देशन बिना कुनै पनि प्रयोग नगर्ने, कुनै दुर्घटना भएमा शिक्षकलाई तुरन्त खबर गर्ने, कुनै पनि रासायनिक पदार्थ सुँघ्ने, चाख्ने वा छुने गल्ती नगर्ने, प्रयोगशालामा उपकरणहरू सही तरिकाले प्रयोग गर्ने, प्रज्वलनशील पदार्थहरूलाई आगोको स्रोतबाट टाढा राख्ने, प्रयोगशालाभित्र खानपान, अनावश्यक हाला र साथीहरूसँग जिस्किने कार्य नगर्ने, प्रयोग गर्दा झ्याल ढोका खुला राख्ने, प्रयोगपछि सबै सामग्री सफा गरी उचित स्थानमा राख्ने, फुटेका वा चर्किएका काँचका सामानहरू प्रयोग नगर्ने। 11मा छ, रसायनको बोतलमा रहेको लेबल अनिवार्य रूपमा पढ्ने, प्रयोग गरिसकेपछि साबुन पानीले हात राम्ररी धुने। विद्यार्थी भाइ बहिनीहरू, यी बुन्दाहरू मध्ये कुनै दुई तिनवटा बुन्दाहरू तपाईँहरूले लेख्दा हुन्छ, त्यति सम्झिँदा हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, जसरी गाडी चलाउँदा हामी नियमपूर्वक गाडी चलाउँछौँ, त्यसरी नै प्रयोगशालामा पनि नियमपूर्वक हामीले कार्य गर्नुपर्छ। नियम माने मात्र सुरक्षित भइन्छ है। नियम उल्लङ्घन गर्नु भनेको दुर्घटनालाई निम्तो दिनु हो। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू, सावधानीपूर्वक प्रयोगशालामा आफ्ना कार्य गर्नु पर्दछ। 6 नम्बरको प्रश्नमा छ, वैज्ञानिक सङ्केतनको परिभाषा लेख्नुहोस्। यसको हामी यसरी लेखेका छौँ, धेरै ठुलो वा धेरै सानो सङ्ख्यालाई 10 को घाताङ्कको रूपमा लेख्ने प्रक्रियालाई वैज्ञानिक सङ्केतन भनिन्छ। यसलाई सामान्यतः ए गुणा 10 को पावर यनको रूपमा व्यक्त गरिन्छ। यो भनेको यसरी 3 गुणा 10 को पावर 5 जस्तै हो विद्यार्थी भाइ बहिनीहरू। अब 6 नम्बरको प्रश्न छ, वैज्ञानिक सङ्केतन व्यक्त गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ? वैज्ञानिक सङ्केतन लेख्दा निम्न कुराहरूमा विशेष ध्यान दिनुपर्छ। आधार सधैँ 10 हुनुपर्छ हो, यसको बेस जहिले पनि 10 हुनुपर्छ। यो होइन कि कहिले 100 कहिले 1000, जहिले पनि 10 हुनुपर्छ। घाताङ्क शून्य हुँदैन, यो धनात्मक वा ऋणात्मक हुन्छ है। कुनै पनि वैज्ञानिक सङ्केतन व्यक्त गर्दा घाताङ्क हामी शून्य बनाउँदैनौँ, अर्थात् शून्य नै हुँदैन, यो बरु धनात्मक वा ऋणात्मक हुन सक्छ। अर्को बुँदामा छ, गुणाङ्क ए को मान 1 वा 1 भन्दा ठुलो र 10 भन्दा सानो हुनुपर्छ। यो भनेको के हो भने गुणाङ्क भनेको मानौ 3.51 गुणा 10 टु पावर -6 छ है।
गुणाङ्क भनेको यो भनेको के हो? गुणाङ्क हो, हामीले पढेका छौँ है। यो भनेको के हो? यो 51 भनेको के हो? यसलाई मन्टिसा भन्छ, यसलाई बेस भन्छ र यसलाई के भन्छ? पावर भन्छ। यो तपाईहरुलाई थाहा भएको कुरा हो। अब यसमा चाहिँ जुन हामी गुणाङ्क भन्दछौँ 3.51 गुणे 10 को पावर -6 भनेको यो, यसलाई हामी गुणाङ्क भन्छौँ। यो गुणाङ्क चाहिँ 1 वा 1 भन्दा ठुलो तर 10 भन्दा सानो हुनुपर्छ। यो रेन्जले यही कुरा व्यक्त गरिरहेको छ। हेर्नुहोस्, A is equal or greater than 1 and less than 10, यसले यही कुरा व्यक्त गरिरहेको छ। त्यही कुरा भन्ने गुणाङ्क चाहिँ 1 वा 1 भन्दा ठुलो हुन सक्छ तर 10 भन्दा के हुनुपर्छ? सानो हुनुपर्छ। अब अर्को यसको बुँदा छ, दशमलव बिन्दुलाई बायाँतर्फ सार्दा घाताङ्क धनात्मक हुन्छ। यो भनेको के हो भने मानौ एउटा हामी सङ्ख्या ल्याऊ 2750000 यस्तो एउटा सङ्ख्या छ। यसलाई हामी यसरी व्यक्त गर्छौँ 2.75 into 10 to power, हेर्नु त कति बाट डिजिट छ, 1 2 3 4 5 6, यानि कि 10 टु पावर कति हुन्छ? 6। यो भनेको हेर्नुहोस् त तपाईँ, यो जुन दशमलव बिन्दु हामी कतातिर सार्यौँ? बायाँतिर सार्यौँ। बायाँतिर सार्दाखेरि घाताङ्क के भएको छ? पोजिटिभ भएको छ। हेर्नुहोस् त, पोजिटिभ छ। के छ? पोजिटिभ छ। दशमलव बिन्दुलाई बायाँतर्फ सार्दा घाताङ्क के हुन्छ? पोजिटिभ हुन्छ। त्यसै गरी दशमलव बिन्दुलाई दायाँतर्फ सार्दा घाताङ्क ऋणात्मक हुन्छ। यो भनेको के हो भने मानौ एउटा हामी सङ्ख्या ल्याउँ 0.0000442 छ। अब यो दशमलवलाई हामी यहाँ लग्दैछौँ मानौ यो बिचमा, त के हुन्छ? 4.2 into 10 to power कति स्टेप गयो? 1 2 3 4 5, 10 टु पावर के भयो? -5। हेर्नुहोस् त, यो जुन दशमलव छ दायाँतिर सारिँदा के भइरहेको छ? के भइरहेको छ? पावर के आइरहेको छ? माइनसमा आइरहेको छ। अर्थात् भनाइको मतलब दशमलव बिन्दुलाई दायाँतर्फ सार्दा घाताङ्क के हुन्छ? ऋणात्मक हुन्छ। एउटा अझ पनि कुरा छ यसमा, एकभन्दा सानो सङ्ख्यामा घाताङ्क सधैँ ऋणात्मक हुन्छ। मानौ एकभन्दा सानो सङ्ख्या एउटा ल्याउ, मानौ 0.005 छ है, एउटा सङ्ख्या छ। अब यो भनेको 5 into 10 to power -3 हुन्छ। हेर्नुहोस् त, यो एकभन्दा सानो सङ्ख्या छ र जब यसलाई वैज्ञानिक सङ्केतनको रूपमा व्यक्त गरिन्छ यसको घाताङ्क के आएको छ? माइनसमा आएको छ, नेगेटिभ आएको छ। त यही जम्मा 6वटा कुराहरू छ। वैज्ञानिक सङ्केतन सङ्ख्यालाई लेख्दा यी कुराहरू 6वटा कुरालाई ध्यान दिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब ज नम्बरको प्रश्न छ, मेट्रिक उपसर्ग किन आवश्यक छ, उदाहरणसहित बयान गर्नुहोस्। मैले यसरी लेखेको छु, नापका धेरै ठुला वा धेरै साना मानहरूलाई लेख्न र पढ्न सजिलो बनाउन मेट्रिक उपसर्ग आवश्यक हुन्छ। यसले मापनलाई अन्तर्राष्ट्रिय स्तरमा बुझ्न सहज बनाउँछ। र उदाहरण एउटा दिएको छु, 5000 ग्राम भन्नुभन्दा 5 किलोग्राम भन्नु सजिलो र स्पष्ट हुन्छ। यहाँ किलो एउटा उपसर्ग हो जसले 10 को पावर 3 वा हजारलाई जनाउँछ। जस्तो यसलाई कसरी बुझ्ने हो भने मानौ 5000 ग्राम छ, यसको ठाउँमा हामी 5 केजी लेखिदियौँ। हेर्नुहोस्, यो दुवै त बराबर हो है। अब यो केजी उपसर्ग राखेपछि हैन हामीले लेख्ने जुन धेरै ठुलो सङ्ख्या छ त्यो एकदमै सानो भएको छ, 5 केजी मात्र भएको छ। र यसले समयको बचत गरेको छ है, समय बचत गरेको छ। यदि धेरै यस्ता सङ्ख्याहरू लेख्नु पर्यो भने हामीलाई झन्झटिलो हुन्छ। यो सबै कुराहरूबाट यसलाई संक्षिप्त रूपमा व्यक्त गरिएको छ। त्यही भएर मेट्रिक उपसर्ग हाम्रो लागि आवश्यक हुन्छ। अब झ नम्बरको प्रश्नमा छ, न्यूनतम नाप छोटकरीमा बयान गर्नुहोस्। कुनै पनि मापन उपकरणले शुद्धसँग नाप्न सक्ने सबैभन्दा सानो परिमाणलाई त्यस उपकरणको न्यूनतम नाप भनिन्छ अथवा लिस्ट काउन्ट भन्छ। उपकरणको न्यूनतम नाप जति कम हुन्छ त्यसले दिएको परिणाम त्यति नै बढी शुद्ध र यथार्थ हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि उपकरणले नाप्न सक्ने सबैभन्दा सानो नापलाई हामी के भन्छौँ? न्यूनतम नाप भन्छौँ।
अब उदाहरणको रूपमा साधारण मिटर स्केलमा 1 सेन्टिमिटरको दूरीलाई 10 बराबर साना भागहरूमा विभाजन गरिएको हुन्छ, त्यसैले 1 सेन्टिमिटर बराबर 10 mm हुन्छ। यस आधारमा स्केलको एउटा सबैभन्दा सानो भागको मान के हुन्छ? 1 mm हुन्छ। अत साधारण स्केलको न्यूनतम नाप 1 mm वा 0.1 सेन्टिमिटर हुन्छ। यो तपाईहरू लेख्नुहोला विद्यार्थी भाइ बहिनीहरू। अब यो नम्बरको प्रश्नमा छ, यो संख्यालाई वैज्ञानिक संकेतनमा व्यक्त गर्नु छ। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यहाँ दशमलव हामी यहाँ राखेको छौँ है। दशमलव यहाँ राख्दाखेरि अब यहाँ यो पछि संख्या कतिबाट छ? 1 2 3 4 5 6 हैन। 10 को पावर कति हुन्छ? 6 हुन्छ। यसको एन्सर यो हो। अब यो संख्यालाई हेर्नुहोस्। यो संख्यालाई हेर्दाखेरि यो दशमलवलाई मैले यहाँ गएर राखेँ भने कति स्टेप बढेको छु? 1 1 2 3 4। त यो के भयो? 4.2 इन्टु 10 टु पावर माइनस 4 यसको एन्सर हुने भयो। त्यसै गरी यो संख्या भनेको यो संख्यालाई हेरौँ, यसमा के छ भने यो संख्या यो दशमलवलाई यदि मैले यहाँ राखिदिएँ भने 1 इन्टु 10 टु पावर कति हुन्छ? माइनस 1 हुन्छ। किन पावर माइनसमा भयो? किनकि यो जुन संख्या छ 1 भन्दा धेरै सानो छ। लास्ट नम्बरको छ हाम्रो, यहाँ हेर्नुहोस् 3 गुणा कतिवटा जिरोहरू छ? 1 2 3 4 5 6 7 8 हैन, यानि कि 3 गुणा 10 को पावर 8 यसको एन्सर भयो। हस्त विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई यो समाधान कस्तो लाग्यो? आशा छ अब यो पाठ तपाईको लागि पानी जस्तै सफा भयो होला। यस्तै अन्य एकाइका समाधानहरू र विज्ञानलाई रुचिपूर्ण तरिकाले सिक्नका लागि हाम्रो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यदि कुनै दुविधा भएमा तल कमेन्ट गर्नुहोस्, म अवश्य सहयोग गर्नेछु। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद। जय नेपाल।